भनेपछि के हो त्यो? त्यो कहाँबाट हो? कतै न कतैबाट त होला नि त। होला। अब अगाडि हामी जान्छौँ। अब जनतामा सबभन्दा ठुलो अदालत जनताको अदालत, अझ कुनै ढोका बाँकी त्यो ढोकामा हामी जाउँला, गरौँला। तर यो चाहिँ गम्भीर सवाल हो। यो राज्य कहाँ जान लाग्यो, निरङ्कुशता कहाँसम्म हो, यो चाहिँ प्रमाण चाहिँ देखिन लाग्यो। नेपाली जनताले यसको लागि लडेको थिएन, मरेको थिएन। यो नेपाली जनता आज यो दिन देख्नु परेको छ। लोकतन्त्रमाथि प्रहार हुन लागेको छ, निरङ्कुशता हाबी हुन लागेको छ। र यो अवस्थामा हामी बहुत गम्भीर हुनुपर्छ। हामी सबै बाटो खोज्छौँ, जनतामा जान्छौँ।
यहाँहरू यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ जनता समाजवादी पार्टी का नेताहरू निस्किँदैछन्। यहाँ हामी बबर महलमा छौँ यतिखेर।
तपाईँहरू उता सोच्नु न, त्यहाँ चाहिँ आइरहेको छ।
यहाँ दोहोरोतिर देख्न सक्नुहुन्छ, यहाँ दोहोरो यहाँहरू देख्न सक्नुहुन्छ। एकातिर यसरी नारा लागिरहेको छ, यता यसरी नारा लागिराखेको छ भने
अपहरणकारी सरकार मुर्दाबाद, अपहरणकारी सरकार मुर्दाबाद, अपहरणकारी सरकार मुर्दाबाद, अपहरणकारीलाई कारवाही गर, अपहरणकारीलाई कारवाही गर, निर्मला पन्त बलात्कारी हत्यारालाई कारवाही गर, 33 किलो सुनकाण्डलाई कारवाही गर, 33 किलो सुनकाण्डका मतियारहरूलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर।
यहाँहरूले दुवैतर्फ देख्न सक्नुहुन्छ। एकातिर जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरू नाराबाजी गरिरहेका छन् भने अर्कोतिर यहाँहरू देख्न सक्नुहुन्छ, अर्कोतर्फ पनि देख्न सक्नुहुन्छ यहाँहरूले। यतिखेर म काठमाडौँको यो बबर महल क्षेत्रमा छु। जनता समाजवादी पार्टीका सांसद, जनता समाजवादी पार्टीका नेता तथा सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण भएको भनेर प्रहरीले किटानी जाहेरी लिन नमानेपछि सरकारी वकिलको कार्यालय बबर महलमा उहाँसहितको टिम उपस्थित भएको थियो। यहाँ पनि दर्ता नभइसकेको, निवेदन दर्ता नभएको जानकारी हामीले पाएका छौँ। एकातिर समाजवादी पार्टीका नेता कार्यकर्ताहरू यहाँ नाराबाजी गरिरहेका छन्, अपहरणकारीलाई कारवाही गर भन्दै भने अर्कोतिर अर्को समूह पनि छ यहाँ, जुन समूह चाहिँ डाक्टर बाबुराम भट्टराई, हिसिला यामी, आङ्काजी लगायतका नेताहरूलाई साइबर क्राइमको मुद्दा हाल्न भनेर फेरि निवेदन हाल्न भनेर सरकारी वकिलको कार्यालयमै आएको छ। बाक्लो मात्रामा सुरक्षाकर्मी पनि हुनुहुन्छ यहाँ, सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। यहाँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। निवेदन दर्ता भएन सरकारी वकिलको कार्यालयमा पनि सुरक्षाकर्मीले जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरूलाई उता जान भनेर भनिराखेको पनि यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ भने अर्कोतिर यहाँहरूलाई म जिल्ला सरकारी वकिलको कार्यालय अगाडि देखाइराखेको छु। यहाँहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। केही नेताहरू भित्रै हुनुहुन्छ, अधिवक्ताहरू पनि भित्रै हुनुहुन्छ।
यहाँहरू देख्न सक्नुहुन्छ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ यो बबर महलमा यहाँबाट पनि मुद्दा दर्ता गर्न भनेर कानुन व्यवसायीका साथमा अपहरणमा परेको भनिएका जनता समाजवादी पार्टीका नेता तथा सांसद डाक्टर सुरेन्द्र यादव लगायत नेताहरू आउनुभएको थियो। उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। तर आज पनि यहाँ पनि दर्ता भएन। यसअघि महानगरीय प्रहरी परिसर टेकुमा पनि प्रहरीले पनि किटानी जाहेरी लिन मानेको थिएन। हामी यहाँहरूलाई देखाइराखेका छौँ। कानुन व्यवसायीसहित सांसद यादव भित्रै नै हुनुहुन्छ, बाहिर आउनुभएको छैन। यो भित्रको दृश्य हेरिरहनु भएको छ यहाँहरूले। जिल्ला सरकारी वकिल कार्यालय प्राङ्गण भित्रको दृश्य देखाइरहेको छु म यतिखेर।
अरू
बाबुराम पनि आएन त?
छैन बाबु, आएको छैन।
छैन, ऊ एकजना मात्रै निस्केन,
एकजना को
ऊ मात्रै निस्क्यो नि त अर्कोतिर।
राजेन्द्र,
महतो।
उपेन्द्र यहीँ छ।
यतिखेर हामी यहाँहरूलाई देखाइराखेका छौँ समाजवादी पार्टीका नेता भित्रै छन्। अपहरण परेको भनिएका डाक्टर सुरेन्द्र यादव सांसद उहाँ पनि भित्रै हुनुहुन्छ।